दर्शकवृन्द नमस्ते, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भुन्टी जेल जाँदै गरेकी भुन्टी किन घर फर्किन् त? आफ्नो श्रीमान भूपेन्द्र लगायत देवर र नन्द साथमा भुन्टी पनि जेल जाँदै थिइन्। जेलतर्फ लम्किरहेको त्यो भुन्टीको पाइला भने यति बेला घरतर्फ मोडिएको छ। हो साथीहरू, अब भुन्टी जेल नगई घरतर्फ फर्किएकी छिन्। गत साता भूपेन्द्रका दाजुभाइ जेलसम्म गएर ती व्यक्तिलाई यानि कि भूमिकाको बोयफ्रेन्ड भनिएको युवालाई प्रश्न गरेका हुन्छन्। हो साथीहरू, जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरालाई विवस्ता गरी ती व्यक्तिको कुरालाई विश्वास गरेर अब भुन्टीलाई नै जेलमा लगेर ती व्यक्ति र भुन्टी बीचको कुराकानी प्रत्यक्ष सुनेर मात्र भुन्टीको विश्वास गर्ने योजनाले यति बेला भूपेन्द्रले भुन्टीलाई जेल लाँदै गरेको हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टी पनि यता कता आफ्नो श्रीमानले आफ्नो कुरालाई विश्वास नगरेको हुँदा भुन्टीलाई मन मनै निकै मन दुखेको हुन्छ। हो साथीहरू, जब भुन्टी आधी बाटो पुगेकी हुन्छन् तब आफ्नी आमा सिकिस्त बिरामी भई चाँडोभन्दा चाँडो हस्पिटल ल्याउनु पर्ने खबर भुन्टीले फोन मार्फत थाहा पाएकी हुन्छन्। हो साथीहरू, यो खबर थाहा पाएपछि अब भुन्टीलाई अर्कोतर्फ चिन्ता पर्न थाल्छ र अब भुन्टीले चाँडोभन्दा चाँडो आफ्नी आमालाई कल गरेर सोधेकी हुन्छन्। हो साथीहरू, यता आमा भने आफ्नी छोरी भुन्टीले यो खबर थाहा नपाओस् भनेर निकै पुकार गरिरहेकी थिइन्। जुन कुरा नहोस् भनेकी थिइन् त्यही कुरा आज भयो। हो साथीहरू, अब भुन्टीले थाहा पाएर आमालाई फोन गरेकी हुन्छन्। अब झनै ती भुन्टीका आमालाई चिन्ता पर्न थालेको हुन्छ। भुन्टीलाई कसले भनेछ यो कुरा नसुनाऊ भनेको थिएँ, अब भुन्टीलाई सुनाएर पनि मेरो रोग निको हुने होइन, भोलि त हस्पिटल गइहाल्थे नि, तिनले अब खानै नखाई कति रोइ कराई गरेर बस्ने हो भनेर चिन्ता परेको हुन्छ। हो साथीहरू, यस्तो खबर थाहा पाएर आफ्नो आँखा अगाडि आँखाभरि आँसु लिएर भुन्टी टिलपिलाउँदै बसिरहेको अवस्थामा देख्दा पनि भूपेन्द्रले चाँडोभन्दा चाँडो भुन्टीलाई अझै जेल लान हतार गरिरहेका हुन्छन्। छिटो हिँड न भुन्टु भनिरहेका हुन्छन्। अब भने भुन्टीलाई भूपेन्द्रको यस्तो व्यवहार देख्दा दिक्क लाग्छ। अब झनै भुन्टी रिसाएकी हुन्छन्। हो साथीहरू, यति नै बेला यता भूमिकाले पनि तेरो आमा मरिहालेकी त छैन होला नि भनेकी हुन्छन्। हो साथीहरू, यता साथ दिने कोही नभएपछि अब भुन्टीले मन मनै यो सोध्छिन् कि मैले यो परिवारको लागि यति मरिहत्ते गरेर सबै कुरा राम्रो मात्रै सोचेर राख्दा पनि किन म माथि नराम्रो मात्र भइरहन्छ। अब यो परिवारले मलाई दिने भनेको दुःख र कष्ट, मैले कहिले गर्न नसकेको गल्तीको सजाय मात्र हो। यस परिवारलाई मैले आफ्नो मानेर अब सबै त्यागेर साथ दिएर बस्नु हुँदैन। अब मैले मेरो लागि लड्नुपर्छ र मेरो आफ्नो खुसीको लागि बाँच्नुपर्छ। मेरो खुसीको लागि म आफै नै लडेर मैले पाउने अधिकार प्राप्त गर्नुपर्छ भन्ने लाग्छ। र अब भुन्टी भने त्यहाँबाट कसैको कुरा नसुनी बीच बाटोबाट नै पाइलाहरू मोडिएकी हुन्छन्। अझै भूपेन्द्रले भुन्टीलाई घरतर्फ लागेको देख्दा के भयो भुन्टु, जेल जाने भनेको मान्छे किन घर फर्किएकी छेउ, यता जाउँ भनेर अझै कराइरहेका हुन्छन्। यो देखेर भुन्टी अझै रिसाएकी हुन्छन्। हो साथीहरू, यतिकैमा यो एपिसोडको भने अन्त्य भएको हुन्छ।